मैले 132 किलोमिटर चलाएको गाडी इन्डियाको काकाले ठुलो गाडी।
महाराजीले चलाउनुहुन्छ र गाडी त आमामामा।
बट अस्ति नि त के अरे यता
त्यस्तो लाकुरी भन्छ त, त्यस्तो डाँडामा त त्यस्तो स्पिड चलाउँछ महाराजी गाडी।
उता पहाड जाँदा हो उहाँ इन्डियामा हामीलाई अस्ति नै उहाँ
गाडी लिनु भनेर यत्तिकै महाराजीलाई फोन आउँछ है, महाराजी कसैको गाडी माग्नुहुन्न, भाडामा बरु ल उता काभ्रे गयो घुम्न भाडामा है, एउटाको 16,000 अनि एउटाको 7,000 8,000 त्यसो गरेर हामी उता पनि गयौँ।
कहिले अस्ति गाडी उयो गरेर लिएर गएको।
काभ्रे गएनौँ त। हो
अनि त्यहाँ महाराजी धरान आएको थाहा भयो किन, अनि धुलाबारीबाट भन्यो नि त म गाडी पठाइदिन्छु, गाडी पठाइदिन्छु, तपाईँ कहाँ जानुहुन्छ भनेर भनिरहेको थियो एउटा उसले चेलाले होइन। अनि होइन पर्दैन हजुरलाई त्यतिको लागि किन दुःख भनेर अनि क्यान्सल गरेको पो त। जब तपाईँ त्यहाँ आएको धरान आएको थाहा पाउने बित्तिकै उसले चाहिँ गाडी पठाउने भएको थियो, तपाईँ कहाँ कहाँ घुम्नुहुन्छ, तपाईँ बसुन्जेल गाडी राख्नु भनेर भनिरहेको थियो।
भन्दै फोनमा गर्दै नि त हामी हिँड्नुभन्दा अगाडि पनि कुरा गर्दै थियो उसले, होइन पर्दैन भन्नु।
हाम्रो अर्को प्रकाशको गाडीले चाहिँ कति लियो?
प्रकाशको
16 लियो।
16 दिएँ चाहिँ भनौँ न, लियो त थाहा भएन, लिनु त अलिक बढी नै लिने हो। 16।
मैले मेरो पनि झन्डै झन्डै त्यति नै गयो। मैले चाहिँ तेल हालेर
रोटी खाएँ।
उयो हेर त लाइन देखाउन त्यता अनि
ल हेर्नु होला, नेपाल प्रवेश गर्नेहरूको, नेपालबाट इन्डिया प्रवेश गर्नेहरूको लर्को देख्नु होला पुलमा।
नेपालको स्थिति यस्तो छ।
जुम गर न जुम।
ल हेर्नुहोस्, देख्नुभयो नि, देख्नुभयो नि।
बनाएर हामी अर्को बाटो आयौँ।
यो लर्कोले 12 बजेको घाममा फड्को उठ्छ।
अब हेर्नु त यो लाइनमा कतिजना चाहिँ लागेको छन् लाइन, देख्नुभयो होला।
बिहार
ल हेर्नु,
दिँदैन र
हेर्नुभयो नि।
त्यहाँ चेक गर्छ कि कतिजना को लाइन लाग्नु भनेर।
अब यो चाहिँ नेपालको हो, बोर्डर क्रस गऱ्यौँ, नेपाल प्रवेश भयो,
ल हामी नेपाल छिर्यौँ है,
हामीले भारततिरको सबै नियम पुर्याएर नेपाल प्रवेश गऱ्यौँ। यहाँ हामीलाई धन्यवाद दिएर फुलमाला पनि गर्न खोज्दै हुनुहुन्छ, तर हामी फुर्सद नभएर त्यसमा चाहिँ बस्न पाइएन।
नेपाल प्रवेश गरियो।
यहाँबाट नेपाल
अघि नेपाल लागिसक्यो। अहिले हामी काकडभिट्टा बोर्डरमा छौँ।
अब हामीलाई पुलिस दाइले चेक गर्दै हुनुहुन्छ।
यहाँ नहाल्यो भने त्यो पैसा फेरि यहाँ झोला पर्ला।
नखिच्नु अहिले।